हेलो साथीहरू, it's me Pratiksha and welcome back to my channel। म चाहिँ एकदम धेरै समयपछि चाहिँ म भिडियो बनाउन गइरहेको छु र किन भिडियो बनाउन गइरहेको छु म त्यो पनि तपाईँहरूलाई देखाउने छु। सो अब चाहिँ म ड्रेस चाहिँ लगाइसकिसकेँ, अब रेडी हुन्छु, मेकअप सेकअप गरेर अनि म निस्किन्छु। म तपाईँहरूलाई देखाउँछु है त साथीहरू, प्लिज कन्टिन्यू हेर्नुहोला। यो चाहिँ हो मेरो फाइनल लुक। सो यो यस्तो देख्न सक्नुहुन्छ। अब चाहिँ म अफिस हिँडेको। सो म चाहिँ हल्का आर्टिस्ट पनि हो है साथीहरू।
पन्जा सन्जा लाउने हो होइन। आम्मामा, बाइकको त सत्यानाश। ल, जाउँ है साथीहरू। र आज चाहिँ मैले भिडियो किन बनाएको हो भने नि, आज चाहिँ पुसको 6 गते हो र फाइनली आज चाहिँ धरानमा हुस्सु लागिसकेको छ। सो त्यही भएर चाहिँ मैले आज भ्लग बनाउने भनेर सोचेँ। अनि त्यही हो, अब आज चाहिँ कस्तो छ आजको वेदर धरानको? हाम्रोतिर चाहिँ बिहान चाहिँ लास्टै हुस्सु लागिरहेको थियो। अब हेर्नुपर्छ मासतिर। तर रेलवेदेखि तलतिर चाहिँ तपाईँको के भन्छ, ओभर डेन्जर हुस्सु लागेको हुन्छ, फेरि मासतिर चाहिँ हुस्सु नै हुँदैन क्या। सो बिहान चाहिँ मजाले हुस्सु पनि थियो। अब त्यहाँदेखि दाइले यहीँ रोक्नुहुन्छ होला। यस्तो त छ दाजुहरू। पछाडि नहेरी रोकिदिनुहुन्छ दाइहरूले, त्यो पनि बाटोमा साइड लगाएर रोक्नुपर्ने हो होइन। र यो चाहिँ छ ठकुरी खोलाको पुल। र जाऊँ साथीहरू, अब हामी चाहिँ, मैले चाहिँ एकदम लामो समयपछि मैले आज भ्लग बनाउन आँटेको हो। किनकि मेरो भ्लग चाहिँ मैले किन नबनाएको भने मेरो माइकै राम्रो छैन कि साथीहरू। अब के गर्नु, गोप्रो किन्नु पऱ्यो भने चाहिँ कन्फ्युजमा छु कि। अब भ्लगर भएपछि किनिहालौँ कि भनी सोचेँ, फेरि आमामा लास्टै महँगो पर्छ कि क्यामेराहरू। माइक त्यत्तिकै महँगो, क्यामेरा त्यत्तिकै महँगो, के गर्नु हो? फेरि यस्तो अब गोप्रो भएन अनि माइक राम्रो भएन भने पनि तपाईँहरूलाई सुन्नु पनि मन लाग्दैन है। मलाई पनि बनाउनु खासै मन लाग्दैन, किनकि क्वालिटी नै खतम हुन्छ कि, क्वालिटी खतम भयो भने त बेत्को हुन्छ। दाइले हेर्दै हुनुहुन्छ, दाइले हेर्दै हुनुहुन्छ पुरा फर्की फर्की। सो त्यो मैले आज चाहिँ धरानको वेदर देखाउनको लागि भन्दा खासमा चाहिँ भिडियो बनाएको र वेदर चाहिँ अहिले अलिक खुलिसकेको छ। तर धरानमा एउटा खासियत के छ थाहा छ? जति नै हुस्सु लागे पनि दिउँसो एकचोटि चाहिँ घाम चाहिँ लागेकै हुन्छ क्या। बिहान यस्तो डेन्जर हुस्सु लागिरहेको थियो, केही पनि देखेको थिएन, यो अहिले खुलिसकेको छ क्या, पुरै मजाले खुलिसकेको छ, घाम पनि आउनु सुरु भइसकेको छ यहाँ चाहिँ। सो म ओभर धेरै सो सो भनिरहेको हुन्छ है, म अब यसलाई सुधार्छु। र यहाँ चाहिँ हाम्रो नेपालको झन्डा पुरा फरफराइरहेछ मजाले। यो हेर्दा चाहिँ मलाई साँच्चै होला लास्टै आनन्द लाग्छ क्या। पुरा बिहान यस्तो डेन्जर हुस्सु थियो होइन, यस्तो मजाले खुलिसकेको छ क्या। अब इटहरीतिर त पुरा हुस्सु नै लागिरहेको छ। अस्ति भर्खर हामी हिजो अस्ति फ्राइडेतिर गएर आएको थियौँ, उतातिर चाहिँ पुरा हुस्सु थियो। बिचरा यसको के भयो खुट्टा, हुस्सु पुरा लागिरहेको थियो। ल। र अर्को कुरा, ए यो त क्रिसमसको पो लागेको रहेछ त। ए म त क्रिसमस 2025, तर यो पालि त क्रिसमसमा पनि पुरा के भन्छ, उहाँ क्रिस्चियनहरूले पनि पुरा कन्सर्ट गर्दै हिँडिराख्नु भएको छ। मैले चाहिँ अहिलेसम्म देखेको थिइनँ। सो त्यो उहाँहरूले इन्जोय मजाले गरिराख्नु भएको छ योपालिको क्रिसमस चाहिँ। र साथीहरू, धरानमा तपाईँको के भन्छ, माथि स्टेडियममा चाहिँ मेला पनि लागिरहेको छ। मेला होइन, खेलकुद प्रोग्राम हो होइन, लागिरहेको छ। तर म चाहिँ जानै पाएको छुइनँ क्या, कहिले जाने नि म। मलाई चाहिँ फेरि प्रोग्रामहरू हेर्नुभन्दा पनि, प्रोग्राम पनि हेर्नु त मजा हुन्छ, आफूले मन परेको आर्टिस्ट आएको छ भने त अङ्कलले हेर्दा हुन्छ। मन परेको आर्टिस्ट आएको छ भने त हेर्नु मजा लाग्छ, किनकि गीतहरू पनि थाहा हुन्छ होइन।
अब मैले चाहिँ अहिले हेरेको छुइनँ, तर मलाई चाहिँ होइन मेलामा त्यो हुन्छ नि रोटोपिङहरू लास्टै मजा लाग्छ है खेल्नुलाई। कतिलाई त डर पनि लाग्छ, कतिलाई डर पनि लाग्छ होइन। मलाई चाहिँ ओभर मजा लाग्छ क्या, नाउहरू खेल्नु, रोटोपिङ खेल्नु कसलाई मजा लाग्छ प्लिज भन्नु है त। अनि योपालि चाहिँ के भन्छ एक्स्ट्रा एउटा गेम पनि थपेको रहेछ क्या यहाँनिर माथि। सो मलाई त्यो पनि खेल्नु मन छ। अब एकचोटि हेरौँ कहिले गइन्छ। 10 गतिसम्म मात्र अरे भरे लास्टमा म जानुभन्दा अगाडि नै सकिरहेको क्या भरे मैले। त्यो मैले चाहिँ एकदम लामो समयपछि मात्र आज भिडियो बनाएको। अब भिडियो त राम्रो आउला नि, साउन्ड चाहिँ लास्टै खत्तमै आउँछ, के भन्नु। अब साउन्डको लागि चाहिँ मैले इम्प्रुभ चाहिँ गर्नै पर्ने छ। यसरी पनि भएन, तपाईँहरूलाई राम्रो राम्रो भिडियो बनाएर हाल्नु पर्यो भन्छु, के हुन्छ हुन्छ। फेरि यो तपाईँको मोबाइलबाट बनाइसकेपछि झ्याउ चाहिँ छ क्या एकदम धेरै, त्यसलाई चाहिँ अगाडि त्यो सेप मिलाउनु पर्यो, अनि फेरि त्यस पछाडि त्यो बनाउनु पर्यो, अलिक समय चाहिँ लाग्छ। किनकि कहिले काहीँ त यस्तो हतार नि, अस्ति लास्ट टाइम मैले कतिवटा भिडियो बनाउनु पर्यो भने चाहिँ ओभर धेरै मिस गरेँ क्या मैले त भिडियोहरू, किनकि हिँड्ने बेला यति होइन बिहे छ अहिले पनि, पुरा बिहेको गाडी पो सजाएर लगेको त। पुसमा पनि बिहे हुन्छ साथीहरू, मलाई त थाहा थिएन त। पुसमा बिहे गऱ्यो भने त फ्लासफुस हुन्छ भन्छ है। बिहेको गाडी देखेँ मैले। र म चाहिँ बुट्टा चाहिँ कटेर आइसकिसकेँ। यहाँ पनि मजाले घाम लाग्छ मलाई, सायद पानबेरातिर चाहिँ चिसो छ जस्तो लागिरहेछ, किनकि त्यो अलिकति तलतिर चाहिँ अलिक तल तलै पर्छ त्यो एरिया, त्यतातिर चाहिँ अलिक चिसो छ जस्तो लागिरहेछ। त अहिले हेरौँ त कस्तो छ त्यहाँमा। त्यो पेट्रोल पनि लाने बेला त भएको छ, के गरौँ गरौँ सोच्दैछु म। र यो चाहिँ हाम्रो धनकुटे रोड होइन, अहिले इलेक्ट्रिक गाडीहरू पनि ओभर चलेको छ है, तर राम्रो पनि हुन्छ, ध्वनि प्रदूषण चाहिँ हुँदैन होइन, धुवाहरू एकदम कन्ट्रोल हुन्छ। तर मलाई चाहिँ अनेस्टली भन्नुपर्दा मैले इलेक्ट्रिक गाडीहरू चलाएको त छुइनँ कि, अलिक मलाई भरोसै लाग्दैन क्या इलेक्ट्रिक गाडीहरू भरे लास्टमा गएर बिग्रिन्छ कि जस्तो खालको फिल, किनकि मैले कुदाएको छुइनँ नि त, त्यही भएर मलाई त्यस्तो लागेको होला। कुदाएपछि त राम्रो, तर त्यो कुदाउँदाखेरि चाहिँ नि केही साउन्ड पनि आउँदैन क्या, सानो नाना नाना। मैले कुदाएको चाहिँ होइन, तर मैले देखेको थिएँ पुरा कन्फिडेन्स साथमा भनिरहेको छु मैले कुदाएको जस्तो चाहिँ। तर अहिले इलेक्ट्रिक गाडीहरू पनि राम्रो राम्रो निकालेको छ। अस्ति भर्खर लास्ट टाइम हाम्रो यहाँ एक्सिडेन्ट पनि भयो होइन, त्यही भएर यहाँ अलिक जोगाएरै कुदाउनुपर्छ भनिन्छ, अनि कुदाइहालिन्छ कि। यो चाहिँ हाम्रो धनकुटे रोड र अस्ति चाहिँ तपाईँको विष्णु स्कुलले चाहिँ, विष्णु स्कुलको बसले चाहिँ गाडीलाई हानेर, टेम्पूलाई हानेर चाहिँ एक्सिडेन्ट भएको दुईजनाको। त्यो चाहिँ तपाईँको यहीँ हो भन्दा पनि उता अगाडि हो। र यहाँ चाहिँ अलिक जोगेरै हिँड्नुपर्छ क्या, गाडीहरू अलिक कस्तो स्पिडमा ल्याइरहेको हुन्छ, कसरी ल्याइरहेको हुन्छ, फेरि अब हो नै हो क्या। सो अब गाडी अब विष्णु स्कुलको पनि गल्ती त थिएन अरे त्यतिखेर, अब टेम्पूको गल्ती थियो अरे। अब दशा लागेपछि के के हुन्छ हुन्छ हो त्यही भएको। किनकि गाडी कुदाउँदा म हानिदिन्छु भनेर कुदाएको हुँदैन कसैले पनि, कसैले अब त्यसरी कसरी के गरेर कुदाएको हुन्छ, दशा लाग्छ अनि हतारमै हुन्छ क्या सबैजना, त्यही भएर पनि हो। बिस्तारै आरामले कुदाउनु भने त एक्सिडेन्ट पनि हुँदैन थियो जस्तो लाग्छ है मलाई चाहिँ। अलिक कम हुन्थ्यो, हुँदैन नै थियो त होइन। ल कुदाएको बेला एक्सिडेन्टको कुरा नगरौँ होइन, जाउँ अब हामी, जाउँ होइन, जाँदै नै छौँ। र यहाँ चाहिँ छ हाम्रो बरा डिपार्टमेन्ट र यहाँ चाहिँ फिल्म हल मात्रै चल्छ यहाँ चाहिँ। त्यो धरानको फिल्म हल चाहिँ, धरानमा फिल्म हलको आवश्यकता छ क्या साथीहरू, खै बनाउनु पर्यो है पैसा हुनेहरूले। एउटा दामी फिल्म हल बनायो भने ओभर चल्छ। यहाँ यो फिल्म हल बन्द भयो भने छैन क्या धरानमा फिल्म हल, यत्रो धरान एरियामा होइन फिल्म हलै छैन, अब के चाहिँ गर्नु भन्नु र? सो त्यही पैसा हुनेहरूले बनाउनु पर्यो क्या, त्यति नै हो हाम्रो रिक्वेस्ट। र यो चाहिँ छ भोटे पुल, र यहाँ पनि तपाईँहरूले गाडी कुदाउँदा चाहिँ एकदम ध्यान दिएर कुदाउनु पर्यो। यहाँ पनि एकदम धेरै अलिकति त्यस्तो त्यस्तो नै हुन्छ होइन। ए म यहाँ देखिरहेको रहेछु क्यान्टिन है, क्यान्टिन। र यहाँबाट चाहिँ अब हामी तलतिर जाउँ। ल यो चाहिँ छ भोटे पुल, भोटे पुलदेखि त हामी तलतिर लाग्यौँ।
र यहाँ चाहिँ छ पेट्रोल पम्पहरू पनि छ यतातिर। र म ओ अङ्कलजी, यसरी थुक्नु हुँदैन नि हौ, के गर्नु र। म चाहिँ यहाँ यो पेट्रोल पम्पमा लगाउँछु र यो चाहिँ छ हाम्रो बरगाछी। यहाँ बरगाछीमा भन्नुभयो भने चाहिँ प्रायः चिन्नुहुन्छ। अब मेरो अघि त त्यस्तो हो, माइकको क्वालिटी चाहिँ खत्तमै आएको होला, भिडियो त ठिकै नै होला जहाँसम्म मलाई लाग्छ, किनकि let's go, हानिदिन्छ होला मलाई। यसरी कुदाउनु चाहिँ हुँदैन कि साथीहरू, त्यही पनि मैले कुदाइदिएँ। यो चाहिँ तर ओभर लास्टै पक्कै हुन्छ क्या, बाटो सानो छ क्या धरानहरूको। अब यो मेन हाइवे बाटो यत्रो छ, के गर्नु, जङ्गलसम्म तिनकुनेसम्म त बाटो ठुलो आएको छ, त्यहाँदेखि यता चाहिँ पुरै यस्तो छ बाटोहरू। बाटो बढाउनु पर्ने हो, बाटो बढाएकै छैन हौ, के गर्नु। र यहाँ चाहिँ छ हाम्रो बस पार्क, यो अहिले रिसेन्टलीको बस पार्क र पछाडि योभन्दा पछाडि चाहिँ दामी बस पार्क बनिसकेको छ। अब त कहिले खुल्छ, तर बस पार्क चाहिँ अलिक निकै तलै भयो क्या हाम्रो, अलिअलि माथितिर हुनुपर्थ्यो, तर के गर्नु ठाउँै पाएन, जग्गा खाली नै भएन, सबै प्याक छ। र यहाँदेखि चाहिँ हामी साउथ मार्ग भनेको यो रोड अब हामी हिँड्छौँ। यो चाहिँ दामी छ क्या साथीहरू रोड चाहिँ। यहाँनिर पहिले यस्तो थियो नि, यस्तो खत्तम थियो नि बाटो नबनिँदाखेरि, मान्छेहरूलाई हिँड्नु पनि लास्टै गाह्रो भएको थियो। बाटो बनिसकिसकेपछि यस्तो चेन्ज हुन्छ नि, हो यो बाटोहरू हेर्दा पनि थाहा हुन्छ क्या, यस्तो दामी भएको छ कि आम्मामा, घरहरूको लुक्स नै पुरै दामी देखिन्छ। छोटो भएर बाटो चाहिँ बनाउनु पऱ्यो क्या, धर्म पनि कति राम्रो छ क्या बाटो नबनिएको। मेयर साहब, अब मेयर साहब भन्ने बित्तिकै फेरि गाली खाने। मेयर साहब हेरेर बाटो पनि बनाउनु पर्यो है, बाटो पनि यस्तो दामी, यो साइड रोडको उयो त नि यस्तो दामी छ क्या, हेरिहाल्नु भने बबाल छ। तर तपाईँहरूलाई लाग्छ लाग्दैन होइन, धरान चाहिँ हाम्रो सफा पनि छ क्या, ओभर सफा सिटी पनि भनिन्छ। त्यो धरानीहरूले हट्टे जतातै फोहोर फाल्दैन होइन, उनीहरूले चाहिँ तपाईँको के भन्छ फोहोरहरू पनि भयो भने पनि आफै बोक्छ त डस्टबिनमा हाल्छ, त्यस्तो फोहोर जतातै फाल्दैन कि धरानीहरूले चाहिँ। त्यही भएर पनि हामी धरान सफा पनि भएको होला। र अर्को कुरा भनेको दिनभरिको त्यो जुन जति पनि फोहोर हुन्छ नि धरानमा, बेलुका बेलुका सबै बाहिर निकालिदिन्छ। अनि बिहान तपाईँको 3-4 बजे नगरपालिकाको गाडी आएर सब सफा गर्छ कि, त्यतिको चाहिँ छ क्या धरानमा सफा चाहिँ। त्यो बनाउँदैन पनि एकदम राम्रो छ। त्यही भएर धरान चाहिँ सफा सिटी पनि भनिन्छ साथीहरू। यहाँदेखि चाहिँ पानबारा गयौँ हामी महादेव चोकदेखि, महादेव चोकबाट म चाहिँ तलतिर लागिसकेँ। र माथिल्लो बाटो पनि छ, तपाईँहरू त्यताबाट पनि जान सक्नुहुन्छ। अब म चाहिँ यही बाटो हिँड्छु, किनकि यहाँ बाटो अलिकति छिटो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ यो बाटो हिँड्नुको मेन रिजन भनेको चाहिँ छिटो हुन्छ भनेर मात्रै हो। अलिक सिधा पर्छ कि घुमेर छैन नि त। अनि तपाईँहरू बेलुका हिँड्दै हुनुहुन्छ भने चाहिँ माथिल्लो बाटो हिँड्नु होला, त्यो चाहिँ गाउँको बाटो छ, रातभरि टेन्सन पनि हुँदैन। रातभरि हिँड्दाखेरि पनि। अब यो चाहिँ जङ्गलको बाटो छ, अलिकति भयो भने, किनकि अलिकति जङ्गल छ तर अलिक सुनसान खालको छ क्या, कसैले के खान थाहा पाउने खालको छ। अनि बाटोहरू पनि बिग्रेको छ बिच बिचमा। पहिले यो बाटो यस्तो डेन्जर थियो नि, यस्तो डेन्जर, I mean sorry, यस्तो दामी थियो नि, ओभर दामी थियो क्या। यहाँ मान्छेहरूले पुरा फोटो सोटो खिच्ने ओर्ने त्यस्तोहरू त क्या भाइरल रोड भइसकेको थियो। तर अहिले देखिँदै भित्केपछि यसको भ्यालु नै छैन क्या। किनकि यहाँनिर पहिले पिच यस्तो दामी क्या नि, छेउछेउमा सखुवाको रुखहरू थियो, त्यसपछि माथि त्यो ध्वजाहरू कि के भन्छ त्यसलाई, हो त्योहरू टाङ्गिदिनु भएको थियो, कस्तो दामी देखेको थियो क्या बाटो। अब अहिले त पुरै भित्किसकेको छ, भत्किसकेको छ, के भन्छ। अनि अहिले यस्तो छ बाटोको हालत, बनाउनु पर्यो है, बनाउनु पर्यो। र यहाँ पनि तपाईँको बाटो चाहिँ बिग्रेको छ, अब यो कहिले बनिने हो थाहा छैन, असारमा बनिने हो कि। र यतातिर पनि त्यस्तो साह्रो हुस्सो चाहिँ लागेको रहेन रहेछ, घाम चाहिँ लागिरहेछ। धरानको वेदर पनि यति राम्रो छ नि साँच्ची होला। यतिखेर अरूतिर यस्तो डेन्जर चिसो सुरु भइसकेको छ क्या, तर धरानमा चाहिँ ठिक्क छ क्या चिसो पनि। अनि त्यस्तो चिसो हुने खालको पनि भएको छैन, किनकि बिहान त्यस्तो हुस्सो लागेको थियो, अहिले सबै हटिसकेको छ क्या हुस्सो चाहिँ। पानबारातिर पनि तपाईँको हुस्सो चाहिँ लागेको रहेन रहेछ।
घाम चाहिँ मजाले लागिसकेको छ। त्यही भएर धरानको वेदर चाहिँ सही हो क्या मलाई चाहिँ। म चाहिँ अब धरानमै जन्मेको किनभने मेरो सरकारी गाडी छ त हौ, सरकारी साफ मालपोत हो कि क्या हो सरको। सरकारी गाडी कुदाउनु पाउँदा चाहिँ कस्तो हुन्छ हौ साथीहरू? के के फ्री पाइन्छ हौ सरकारी गाडी कुदाउँदा? अब आफूले कुदाउनु त होइन, त्यही पनि यसो सुन्नु थाहा पाऊँ भनेर सोधेँ मात्रै हो। ल, सबै फ्री हुन्छ होला नि है सरकारी कुदाउँदा चाहिँ। आमामा, पेट्रोल पनि सरकारकै होला, गाडी पनि सरकारकै, कति आनन्द। ए, हाम्रो चाहिँ सर्भिसिङ त, मेरो त सर्भिसिङ गर्ने बेला होइन अहिले अब। अब यो 5000 पुगेको चाहिँ सर्भिसिङ। र यो चाहिँ हाम्रो पानबाराको एकदम भाइरल रोड, दामी छ रोड पनि। र यहाँ चाहिँ अब हामी पानबारा इन्ट्री हुन्छौँ। ए, यतातिर त चिसो रहेछ नि, हिउँ चाहिँ घाम पनि लास्टै माथितिर रहेछ। आशीर्वाद त त्यसो पो भयो त। ए, मैले भन्दै नि तपाईँहरूलाई यतातिर चिसो हुन्छ, अलिकति तलतिर यतातिर पर्छ भनेर। धरानमा हेर्नु त कस्तो दामी घाम लागिरहेको छ, यहाँ यस्तो चिसो छ त। र पानबारामा चाहिँ तोरी बारीहरू भइसकिसकेको छ। पानबारामा तोरीहरू मजाले रोप्नुहुन्छ, दामी देख्छ क्या तोरीहरूले यता तलतिर तलतिर। म भरे माथिल्लो पानबाराबाट देखाउँछु ल, यहाँ पनि रहेछ अलिअलि तोरीहरू, सब्जीहरू हुन्छ, मजाले हुन्छ पानबारामा चाहिँ। यस्तो दामी चिसो भयो त साथीहरू। घरमा कस्तो दामी घाम लागेको हुन्छ नि। हो, यो वेदर, यस्तो वेदर डिफ्रेन्ट छ क्या, अलिअलि अलिअलि। धेरै त उयो होइन नि त होइन, यो पनि धरान छ नै पर्छ, र पनि यस्तो छ, चिसो छ चिसो। र म चाहिँ अब अफिस आइपुगेँ होइन, भरे भेटौँ ल साथीहरू, म भरे फेरि आउनेछु। बाटो छोड्दैन अनि।